एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगन्ज गाउँपालिका वडा नम्बर 5 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रमलाई हामीले गौरिगन्ज गाउँपालिका वडा नम्बर 5 गतिविधि संघ संस्था विशेष बनाउने प्रयास गरेका छौँ। यसपालि हामीले वडा अध्यक्ष विजय प्रसाद सिंह गन्गाईसँग संघ संस्था विशेष कुराकानी गरेका छौँ भने सामुदायिक विद्यालय तर्फको गौरिगन्ज 5 को डाँगी टोलामा अवस्थित जनता बाल विकास प्राथमिक विद्यालयका प्रधानाध्यापक कुमार भण्डारीसँग विद्यालय केन्द्रित कुराकानी गरेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, अब सुरुमा वडा अध्यक्षज्यूसँग गरिएको संघ संस्था विशेष कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रमको पहिलो खण्डका लागि हामीले गरेको कुराकानी अबको पालोमा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकारज्यू।
आनन्दै हुनुहुन्छ?
आनन्दी।
अब अलिकति सङ्घ संस्था विशेष कुराकानी गरौँ। वडाका गतिविधिका सन्दर्भका कार्यक्रमहरू हामी निर्माण गर्छौँ, प्रसारण गर्छौँ। यहाँभित्र रहेका सङ्घ संस्थाको अवस्था के छ भन्ने विषयमा पनि केन्द्रित रहौँ भन्ने लागेर हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। हाम्रो वडामा के कस्ता सङ्घ संस्थाहरू छन् त्यसको विषयमा अलिकति बताइदिनु न।
वडा नम्बर 5 अन्तर्गत रहेका हाम्रो 3वटा आधारभूत विद्यालयमा अलिकति सबभन्दा मलाई लागेको विषयवस्तु हाम्रो वडा नम्बर 5 को श्री जनता बाल विकास आधारभूत विद्यालय जनता चोकै अलिकति नमुना खालको छ र त्यसमा म कुमार सरलाई पनि अलिकति जुन उहाँले आफ्नो नेतृत्व भूमिकाले आफ्नो बालबच्चाहरू नाना साना नानी बालबालिकाहरूलाई राम्रै तरिकाले उहाँले प्रशिक्षण गराइराख्नु भएकोले म उहाँलाई धन्यवाद नै दिन चाहन्छु। र साथसाथै वडा नम्बर 5 अन्तर्गत रहेका हाम्रो विभिन्न मठ मन्दिरका समूह संस्थाहरू छन् र अलिकति हामी वार्डलाई कहाँ खट्केको छ भने हाम्रो यो तल आदिवासी क्षेत्र भएको हुन त मान्छे सबलाई मभन्दा पनि विज्ञ छन्, संस्था खोलेका हुन्छन् र त्यो संस्थालाई पोका पारेर उहाँहरू बेगभित्रै राखेका हुन्छन् र यसरी बाटो आउँदा घुम्दा जाँदा उहाँहरूले ए अध्यक्षज्यू हामीलाई अलिकति बजेट फलाना मन्दिरलाई हालिदिनु। तर हामी 74को चुनाव जित्युन्जेलदेखि नै रहेको अवस्थाले हामी गौरिगन्ज गाउँपालिका र वार्डको तर्फबाट पनि र निरन्तर रूपले हामी मठ मन्दिरहरूलाई पैसा छुटेका छौँ र हामी वार्डको सूचनाको तर्फबाट के भन्छौँ भने ती सङ्घ संस्थाहरूलाई तपाईँहरूले दर्ता गर्नुहोस् वार्डमा, विभिन्न प्रक्रिया कागजहरू प्रोसेस पुगाएर यसलाई तपाईँहरू नवीकरण गर्ने कुराहरू, प्रत्येक वर्ष अडिटिङ गर्ने कुराहरू सम्पूर्ण आफ्नो समितिबाट व्यवस्थापन फर्चोर गरेर र त्यहाँको व्यवस्थापन समितिले कुन ठाउँमा हामीलाई कस्तो खालको योजना चाहियो, के चाहियो, तपाईँहरूले समग्र सम्पूर्ण कागजातका साथ तपाईँहरूले हाम्रो वडासम्म एउटा सानो निवेदन दुई शब्द लेखेर हामीलाई फलानो योजना कार्यक्रम चाहियो, विभिन्न सङ्घ संस्थाहरूलाई हामीलाई अगाडि बढाउनु पर्छ भन्ने म आजकै यस समाचारको माध्यमबाट सम्पूर्ण वडा नम्बर 5 वासीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
अध्यक्षज्यू, अब अध्यक्षज्यूले भनिसकेपछि एउटा कुरा के भयो भने यहाँ भएका सङ्घ संस्थाहरूलाई वडाले सहयोग गर्न चाहन्छ, तर उहाँहरू चाहिँ विधिवत दर्ता नभइदिएका कारणले गर्दाखेरि सहयोग पुर्याउन नसकिरहेको अवस्था अथवा अप्ठ्यारो रहेको अवस्था हो, जानकारी पनि नहुन सक्छ।
हजुर हजुर,
त्यो जानकारी गराउने सन्दर्भमा चाहिँ के भन्नुहुन्छ त?
जस्तै वडामा आउने, सम्पर्क गर्ने, बुझेर जाने यी कुराहरू पनि छन् नि त, बुझ्नु भएको छैन भने यसको विषयमा केही भनिदिनु न।
विगतदेखि जस्तो हामीले विभिन्न मठ मन्दिरहरूमा हामी पैसा निरन्तर रूपले दिएका छौँ। यसैपालि हाम्रो मल्हाटोलीमा रहेको नयाँ बालकेश्वर मन्दिरमा वडाले 2,50,000 बजेट विनियोजन गरे। वास्तवमा उहाँहरूले त्यो संस्था दर्ता गर्दाखेरि अलिकति 10-12 दिन 15 दिन त दुःख हुन्छ, कुनै पनि नयाँ काम तपाईँको दर्ता गर्न, त्यो कागज प्रक्रिया जिल्ला सिडिओसम्म पुग्नलाई गाह्रै हुन्छ। र उहाँहरूले जे होस् अब एउटा मलाटोली बस्तीमा रहेको पिपलको बोटनेर एउटा प्राचीन के खालको अब हामी शिव भगवान नै भनिरहेका छौँ त्यस्तो आकारको आएको हुनाले गर्दा र उहाँहरूले विधिवत रूपले संस्था दर्ता गरेर नवीकरण गरेर सम्पूर्ण आफ्नो बजेटबाट लगानी लगाएर र उहाँहरूले त्यो समितिको बैठक निर्णय गरेर वार्डबाट बजेट माग्यो। त्यही अनुसारले हामी यसपालि चाहिँ 2.5 लाखको बजेट विनियोजन गरिदिउँ र त्यो समितिले अहिले वडा नम्बर 5 अन्तर्गत सबभन्दा पहिले सम्झौता गरेर त्यो समितिले काम पनि सम्पन्न गरेर त्यो समितिले पैसा लगेर मन्दिर चाहिँ अधुरो छ र आउने थप असारे बजेटमा हामीले जुन नयाँ बजेट बन्छ त्यसमा त्यो मन्दिरलाई थप बजेट निरन्तर दिएर अगाडि बढाउने प्रक्रिया छ भन्ने।
अघि हामीले अलिकति शैक्षिक संस्थाको कुरा गऱ्यौँ, सामुदायिक विद्यालयहरूको सन्दर्भमा कुरा गऱ्यौँ होइन। अब सामुदायिक विद्यालय व्यवस्थापनका निमित्त विभिन्न साथ सहयोग जुटाउनु पर्ने, विभिन्न निकायबाट बजेट व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि छ। त्यस्ता बजेट ल्याउने, सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नका निमित्त, भौतिक पूर्वाधार विकासका निमित्त चाहिँ वडाले के कस्तो पहल गरिराखेको छ, के कस्ता कामहरू अगाडि बढेका छन्, त्यो विषयमा पनि जानकारी गराइदिनु।
वास्तवमा हाम्रो यो रहेको वडा नम्बर 5 मा रहेका विभिन्न सामुदायिक विद्यालयहरू र भौतिक आधारका जस्तो भवनका विषय भयो, बाटोघाटो भयो, निरन्तर रूपले हाम्रो गाउँपालिका टिम नै लागेर यसपालि पनि गत वर्ष पनि विगत बजेट 1 करोड 20 लाख ल्याएकै हो। आधारभूत विद्यालयका विषयमा लगभग लगभग हाम्रो यो श्री जनता बाल विकासमा चारैतिर घेराबेरा आगो वर्ष भूकम्पले गर्दा दिवाल फुटाएको हुनाले गर्दा गाउँपालिकासँग सहकार्य गरेर त्यो निर्माण भइसकेका नै छन् र शिक्षामा पनि अलिकति राम्रै छन्। र हाम्रो सबभन्दा जीर्ण अवस्थामा रहेको वडा कार्यालयको चिलारा जनता आधारभूत विद्यालय र यसपालि पनि सङ्घीयको बजेटबाट 1 करोड लागतको बजेट विनियोजन भएर हाम्रो प्रक्रिया काम चाहिँ अगाडि भइसकेको छ। र साथै अलिकति मैले देख्दाखेरि वडा नम्बर 5 साबिक 3 को हरिरा आदर्श प्राथमिक विद्यालय अलिकति त्यसमा कम्पाउन्ड घेराबेरा अधुरो रहेको छ र भवनहरू जीर्ण अवस्थामा छन्। र अस्ति त्यहाँका प्रधान अध्यापकले एउटा प्राविधिकसँग एस्टिमेट बनाएर भौतिक आधार मन्त्रालयसम्म भन्ने विषय हामी वार्डले पनि सिफारिस दिएका छौँ र हामीले उहाँले आफ्नो तर्फबाट जुन गर्नुहुँदैछ र हामी गाउँपालिका र वडा कार्यालयले पनि थप बजेट प्रदेश र सङ्घीयतिर माग गर्ने प्रक्रिया अगाडिमा छौँ र यसलाई अगाडि बढाउने निरन्तर रूपले प्रदेशतिर गएर हामी बेला बेलामा प्रले चिठी काटेकै हुन्छ र हामी त्यसमा के खालको कस्तो खालको शिक्षा भइरहेछ हामी बेला बेलामा अनुगमन गरिरहेका छौँ।
लेभल
र अरू तिनटाको हकमा वडा सदस्यहरूलाई उहाँलाई पदनीय सदस्य जस्तै राख्ने गरेका छौँ। र साथसाथै विद्यालयहरूले बेला बेलामा व्यवस्थापन समिति र प्रधान अध्यापकको संयोजकतामा बैठक हुन्छन् र हामीलाई पनि पत्रचार गरेको हुन्छ र त्यसलाई शिक्षालाई कसरी अगाडि बढाउने र विभिन्न उहाँहरूलाई लागेका विभिन्न किसिमका योजनाहरू र बैठकहरू हुने गर्छन् र त्यसमा हामी सहभागी भएका हुन्छौँ।
वडासँग हातेमालो गरेर सामाजिक कामहरू बढाउने सन्दर्भका कुराहरू हुन्छन् हैन? अब मठ मन्दिरहरू निर्माण गर्ने कुरा होलान् अथवा विभिन्न सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्ने कुरा होलान्, जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कुराहरू हुन्छन् होला। त्यसमा चाहिँ यदि संस्थागत रूपमा आइदिनु भयो भने हातेमालो हुन सक्छ। हामी चाहिँ समाजसँग, सङ्घ संस्थासँग सहकार्य गर्ने चाहिँ तत्पर छौँ।
हाम्रो वार्डभित्र रहेका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूले हामी वार्डसँग सहकार्य गरौँ भने उहाँहरूलाई पनि हाम्रो वडाको तर्फबाट विभिन्न किसिमका योजनाहरू र साथ सहयोग मिल्नेछन् भन्ने मैले पूर्ण आशा गर्दछु।
हुन्छ अध्यक्षज्यू, सङ्घ संस्था विशेष केही जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
वडा अध्यक्षज्यूसँगको यो कुराकानीपछि कार्यक्रममा अब छोटो विश्राममा जान्छौँ। विश्रामपछि जनता बाल विकास प्राथमिक विद्यालयका प्रधानाध्यापक कुमार भण्डारीसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस् न। भन्नुहोस् त के हो?
हेर्नुहोस् न डाक्टर साहब, मेरो बच्चा राति राम्रोसँग निदाउन पनि सक्दैन। बेला बेलामा उठ्छ, डराउँछ, टाउको दुख्यो भन्छ। के गर्ने होला?
यहाँ उभ्याउनु त एकचोटि तौल हेरौँ।
हजुर।
ओहो, अनि खाना कतिको खान्छ नि?
खाना त खान्छ, तर फोन या आइप्याड दिनुपर्छ, नत्र खानै मान्दैन।
हेर्नुहोस्, अहिलेको समस्या नै यही हो। बालबालिकालाई फोन या आइप्याड दिएर खाना खुवाउँदा उनीहरूले खानाको स्वाद नै थाहा पाउँदैनन्। यसले उनीहरूको स्वास्थ्यमा दीर्घकालीन असर पुर्याउँछ। विश्व स्वास्थ्य सङ्गठनले त 1 वर्षभन्दा मुनिका बालबालिकालाई स्क्रिन देखाउनु हुँदैन भनेको छ। 2 देखि 4 वर्षका बालबालिकालाई दैनिक 1 घन्टाभन्दा बढी स्क्रिन देखाउँदा स्वास्थ्यमा असर पुग्छ भनेको छ।
ओहो, त्यो त थाहै भएन नि डाक्टर साहब।
स्क्रिनकै कारण उसलाई निन्द्रा नलाग्ने, डर लाग्ने, तौल बढ्ने भएको हो। टाउको दुख्ने कारण पनि यही नै हो। यसले पछि माइग्रेन हुने जोखिम रहन्छ। उनीहरूको सामाजिक रूपमा हासिल गर्ने ज्ञान सिपका साथै शारीरिक सृजनात्मक विकासमा समेत अवरोध पुग्न सक्छ।
ओहो, फोनले त बच्चा बाठो हुन्छ भनेको त होइन रहेछ है डाक्टर साहब।
हो नि, बालबालिकाको 3 वर्षसम्मको उमेर भनेको अरूले गरेको कुराकानी सुन्ने, बोल्न सुरु गर्ने, सोच्ने, योजना बनाउन सिक्ने, अन्तर्क्रिया गर्ने, अनुहारको भाव पढ्ने र काम सिक्ने बेला हो। मोबाइलको अधिक प्रयोगले यस्ता कुरामा असर पार्छ।
त्यसैले आफ्ना बालबालिकालाई स्मार्टफोन, ट्याब र टेलिभिजनको अम्मलबाट जोगाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरिगन्ज गाउँपालिका वडा नम्बर 5 गतिविधि संघ संस्था विशेषमा। हामीले कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्ष विजय प्रसाद सिंहसँग गरेको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रमका लागि अब भने हामीले गौरिगन्ज 5 को डाँगी टोलामा रहेको जनता बाल विकास प्राथमिक विद्यालयका प्रधानाध्यापक कुमार भण्डारीसँग विद्यालय तथा शैक्षिक गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। प्रस्तुत छ उक्त कुराकानी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद मेरो तर्फबाट पनि एफएम प्लस गौरादालाई।
आनन्दै हुनुहुन्छ?
ठिक छ।
आन्दोलनमा सरहरूको विद्यालयबाट सहभागिता कस्तो रह्यो, के रह्यो, छोटकरीमा बताइदिनु, त्यसपछि हामी यता प्रवेश गर्छौँ।
हुन्छ। अब स्वभावैले शिक्षण पेसाभित्र आबद्ध भएपछि शिक्षकहरूको छाता सङ्गठन शिक्षक महासङ्घले गरेको राष्ट्रिय आह्वानमा हामी पनि अछुतो रहेनौँ। त्यसभित्रको हामी पनि एउटा सदस्य भएको नाताले र अस्ति हाम्रो माघ 20 गतेदेखि सुरुवात भएर आन्दोलन लगभग 89 दिन पछाडि ल्यान्डिङ भएको छ, होइन, स्थगन भएको छ। र त्यो दौरानमा काठमाडौँ केन्द्रित आन्दोलन चैत 20बाट सुरु भएको हो। अनि हामीले हाम्रो गौरिगन्ज शिक्षक महासङ्घबाट प्रतिनिधिमूलक ढङ्गले विद्यालयका एकजना दुईजना गरेर पठाएका छौँ र पछि अब अहिले स्थगन भएकोले त्यसपछिका कुरा फेरि आन्दोलनले कुरा ल्यायो भने गरौँला अरू।
सर आफै चाहिँ पुग्नु भएन, प्रतिनिधित्व भयो।
म आफै चाहिँ स्वास्थ्यको शारीरिक कारणले अलिकति पुग्न भ्याइएन, सकिनँ, र पनि मैले यहाँ चाहिँ आफ्नो उपस्थिति राम्ररी नै जनाएको छु होइन। र विद्यालयबाट प्रतिनिधिमूलक ढङ्गमा सरहरू पुग्नु भएको छ।
अब यहाँनिर हामी यतै आउँछौँ, विद्यालयतिरै आउँछौँ होइन।
हुन्छ,
जस्तै आन्दोलन भयो, करिब करिब कतिपय मागहरू पुरा भए, असन्तुष्टिका विषयहरू पनि छन्, त्यहाँनिर आइराखेकै छन्। आन्दोलनले यता जस्तै भनौँ न शिक्षकहरूको सन्दर्भमा केही कुराहरू पुरा हुँदै गर्दाखेरि विद्यार्थीहरूको विषयमा चाहिँ काहीँ कतै अलिकति समस्याहरू भए, त्यसले चाहिँ थोरै असर पनि पार्यो भन्ने केही कुरा लागेको छ कि छैन सरलाई?
हजुर हजुर छ सर। सामान्य अब अलिकति असर त परि नै हाल्छ र त्यति हुँदाहुँदै पनि हामी चाहिँ सर यो आन्दोलनको कारण भएको शैक्षिक क्षति त्यत्तिकै जान दिने पक्षमा छैनौँ। त्यसलाई कुनै न कुनै माध्यमबाट हामी पुर्ताल गर्ने पक्षमा छौँ। एउटा कुरो त्यो। दोस्रो कुरो, वैशाखको 15 सम्म त हाम्रो क्यालेन्डरमा भर्ना अभियान नै हो। वैशाख 15 सम्म त टेक्स्ट बुकहरू पढाइ हुने समय होइन।
हजुर
हामी 17 गतेदेखि आन्दोलन स्थगित भएर स्कुलमा प्रवेश गरिसकेका छौँ र यसलाई हामीले बिदाको दिन अथवा अतिरिक्त समय भएर पनि शैक्षिक क्षति चाहिँ हुन दिँदैनौँ, त्यसलाई पुर्ताल गर्छौँ हामी,
हजुर, भनाइको मतलब आफूले प्राप्त गर्ने विधाहरू छोट्याएर पनि हामी यसलाई पूर्ति गर्छौँ भन्ने हो।
छोट्याएर हो पूर्ति गर्छौँ।
यो राम्रै कुरा तपाईँले जानकारी दिनुभयो। यो शिक्षकहरूको एउटा चाहिँ प्रतिबद्धताको कुरासँग नै जोडियो नि त, हामी शिक्षासँग जिम्मेवार छौँ भन्ने कुरा हो।
हो नि त, हो नि, छौँ नि, एकदम जिम्मेवार।
अब जस्तै नि अब भर्ना अभियान अलिक अगाडिदेखि चल्थ्यो, अब यसपालि अलिकति धकेलियो होइन।
हजुर, अलिकति ढिलो भयो दखलले। हजुर,
यसले पारेको प्रभाव र तपाईँहरूले गरिरहेको प्रयासको विषयमा केही बताइदिनु न।
अब भर्ना अभियानमा स्वभावैले अलिकति असर चाहिँ परेको छ होइन, यसलाई नकार्न सकिँदैन। अघिल्ला वर्षहरूमा हामी वैशाखको सिरुवा पर्व पछाडि स्कुल खुल्ने बित्तिकै हामी भर्ना अभियानमा जुटिहाल्थ्यौँ। यसपल्ट अलिक 10-15 दिन ढिलो हुँदाखेरि विद्यार्थीहरू एकाधजना चाहिँ अलिकति छटपटाएर वा हाम्रो चाहिँ यो सामुदायिक शिक्षामा पढ्नै अप्ठ्यारो हुने हो कि अभिभावकहरूको त्यो फिलिङ्स होइन, अब के पो गर्ने, संस्थागततिर पो लानुपर्ने हो कि भएर अल्मलिएको चाहिँ हामीले भेटेका छौँ होइन।
अब आफ्नो नानी बाबुहरूको चिन्ता हुन्छ नि त, स्वाभाविक हो। हजुर
हामी आजैदेखि स्थलगत रूपमा भर्ना अभियानमा जाँदाको यो आजको ठ्याक्कै आज डेट पनि परेछ होइन, यो अनुभव पनि हो र त्यसलाई त्यत्रो ठुलो क्षति चाहिँ भएको छैन।
हजुर
विद्यार्थीहरू सबै गयो भन्ने चाहिँ छैन कुरो। अब एकाधजना विद्यार्थीहरू स्वभावैले पनि जान्छन् आउँछन्, त्यसो त तपाईँको संस्थागतबाट पनि आइराख्ने क्रम छ नि त।
हजुर हजुर। अब जस्तै जानु सुरु गर्नुभयो, आजदेखि अभिभावकसम्म पुग्दै हुनुहुन्छ, कन्भिन्स गर्ने ल्याउने पाटो हो होइन।
हजुर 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 हजुर।
अब आजको पहिलो दिनको अभिभावकसँगको त्यो भेटघाटको प्रतिक्रिया कस्तो प्राप्त गर्नुभयो, अनुभव कस्तो रह्यो?
आजको पहिलो दिन जाँदाखेरि अभिभावक साथीहरू हामी 5-7वटा घर पुग्यौँ होइन, अझै त्यसलाई हामी निरन्तरता दिन्छौँ। र त्यसमा मेन भनेको चाहिँ अभिभावकहरूको एउटै मात्रै गुनासो के थियो भने सबै पहुँचमा हुनुहुन्न अभिभावकहरू, संस्थागत विद्यालयमा लगेर पढाउने हैसियत नभएको पनि थुप्रै अभिभावक हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति बढी चिन्तित भएको, अब के गर्ने, स्कुल खुल्छ कि खुल्दैन भनेर यो आन्दोलनको पिरियडमा बन्द भएको बेला उहाँहरूलाई त्यो कुराले पिरोलेको चाहिँ हामीले महसुस गऱ्यौँ। र पनि बच्चाहरू चाहिँ राखिराख्नु भएको रहेछ। हामीहरूले आज स्थलगत सुरु गऱ्यौँ, अझै 1-2 दिन फेरि हामी गर्छौँ।
जस्तो सर अब गौरीगञ्ज 5 को डाँगी टोला होइन, अब लगभग सिमानादेखि नजिकै पनि पर्छ होइन।
हजुर हजुर हजुर
अभिभावकको सन्दर्भमा कुरा पनि गऱ्यौँ हामीले होइन।
हजुर हजुर
अभिभावकहरूको अवस्था कस्तो छ होइन, सरले भन्नुभयो नि अहिले संस्थागतमा लान नसक्ने त्यो सङ्ख्या त ठुलै होला त्यहाँ होइन, उहाँहरू त पर्खेरै त बस्नु भएको थियो नि, के उपाय हुने र?
हजुर हो नि, अरू त्यसको विकल्पै छैन नि। अब यो चाहिँ सर्लक्क हेर्दाखेरि आर्थिक स्थितिसँग जोडिने कुरा हो। हेर्नु, अब गाउँतिर त्यसमा पनि मैले अघि पनि अनौपचारिक रूपमा भने, दमक नगरपालिका, गौराद नगरपालिकाभित्रका बजारभित्रका विद्यालय र गौरीगञ्जको तल्लो भेगका विद्यालयलाई एकै दृष्टिबाट हेरियो भने त्यो अलिकति न्यायसङ्गत नहोला। जस्तो मैले अध्यापन गर्ने स्कुलमा 100% विद्यार्थीहरू भनेको आदिवासी जनजाति समूहको हुनुहुन्छ, दलित आदिवासी जनजाति समूहको। अब त्यसमा पनि गाउँको परिस्थिति हो होइन, तपाईँ हामी भोगेरै आएका छौँ गाउँमा कसरी गुजारा गर्नुपर्छ होइन, त्यही क्याटेगोरीका अभिभावकहरू बढी हुनुहुन्छ।
अब दुई चारजना त हुनुहुन्छ, सक्षम हुनुहुन्छ होला, उहाँहरूले निजी विद्यालयतिर होइन लानुहुन्छ होला महँगो फी तिरेर के आफ्नो तरिकाबाट, तर त्यो तिर्न नसक्ने अभिभावकज्यूहरू चाहिँ पर्खेर बसेको मैले भेटाएँ होइन आजको हाम्रो स्थलगत भर्ना अभियानले।
जस्तै भनौँ न, अब त्यहाँ विद्यार्थीको सङ्ख्याको विषयमा जस्तै कति विद्यार्थीहरू विद्यालयमा छन् होइन, र यो वर्ष त्यसमा केही प्रभाव पर्छ या पर्दैन, कस्तो देख्नु भएको छ?
अब यसमा चाहिँ गत 81को विद्यार्थी तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो विद्यालयमा एकुरेट विद्यार्थी सङ्ख्या हाम्रोमा 3वटा बाल विकास कक्षाहरू सञ्चालन भएका छन्, त्यसमा 57 जना बच्चाहरू छन् र 1 देखि 5 सम्म 85 जनाको समूहमा हामी अध्यापन गर्थ्यौँ। र यसपल्ट विद्यालय छोडेर बाहिर जाने 10 जना विद्यार्थीहरू जो कक्षा 5 उत्तीर्ण गरेर जाँदैछन् भनेको त्यो समग्रमा भएको 142 जना विद्यार्थीमध्ये 10 जना विद्यार्थीहरू अर्को स्कुल जान्छन् र हामीलाई आशा छ त्यो 10को ठाउँमा अरू 30 देखि 35 अथवा 25 देखि 30 जना चाहिँ नयाँ भर्ना हुन्छन् भन्ने आजको प्रारम्भिक चरणले हामीलाई दिएको छ। अब हेरौँ, गर्दैछौँ के हुन्छ
अब सर, जस्तै विद्यालयको अवस्थाको विषयमा अलिकति कुरा गरौँ न, जस्तै जनशक्तिको विषय हुन्छ, विषयगत शिक्षक भन्ने त त्यति धेरै प्राथमिक तहमा नआउला होइन, जस्तै विद्यार्थीको सङ्ख्या त्यो अनुपातको जनशक्तिको व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ?
नहोला। अहिले कुरो राम्रो कुरो समयमा उठान गर्नुभयो हेर्नु। अहिलेसम्म चाहिँ विद्यार्थी सङ्ख्या अनुसार शिक्षक मेन पावर त्यस्तो अपुग हामीलाई महसुस भएको छैन होइन। एकाध घन्टी लिजर लिएर पनि शिक्षक साथीहरू खटिराख्नु भएको छ। तर भर्खरै यो नयाँ कुरो पनि म खोलिदिउँ तपाईँहरूको लोकप्रिय एफएम प्लस मार्फत, गौरीगञ्ज गाउँपालिकाले दरबन्दी मिलान गर्छु भनेर उहाँहरूले पालिका स्तरमा बसेर शिक्षा अधिकारी अथवा को को बसेर एउटा बाहिर ल्याउनु भएको थियो कुरो, जुन चाहिँ हामीले गौरीगञ्ज शिक्षक महासङ्घ कार्य समितिमा छलफलमा उठायौँ। त्यो कुरो छलफलमा उठाइसकेपछि यो चाहिँ वैज्ञानिक ढङ्गबाट भएको छैन है। यो दरबन्दी मिलानको क्रम जम्मा अमुक दुईटा विद्यालयको नाम त्यहाँनिर आयो। एउटा तपाईँ जोसँग बोल्दै हुनुहुन्छ उसैले अध्यापन गर्ने जनता बाल विकास प्रावि र एउटा शिक्षक महासङ्घको गाउँ कार्य समितिको अध्यक्ष भएको गौरीगञ्ज प्राथमिक विद्यालयका दुईटा स्कुल, 24वटा सामुदायिक विद्यालयमध्ये दरबन्दी मिलानमा अमुक दुईटा स्कुलबाट एउटाबाट दुईटा एउटाबाट एउटा निकाल्ने भन्ने कुरो शिक्षा समितिमा निर्णय भएको कुरो आयो। त्यो कुरो हामीले महासङ्घमा छलफल गर्दा यो एकदम अवैज्ञानिक छ, यो तुरुन्त रोक्नुपर्छ भनेर हामी ज्ञापन पत्र लिएर गयौँ। यो कुनै पनि हालतमा रोकिनुपर्छ। शिक्षक महासङ्घ सधैँ शिक्षकको हकहितमा छ, दरबन्दी मिलान गर्नुपर्छ, एउटाले मात्रै धेर दिनु हुँदैन, तर वैज्ञानिक ढङ्गबाट गरिनुपर्छ भन्ने मान्यता राखेर हिँड्ने संस्था हो भनेर हामीले शिक्षा अधिकारीसँग उहाँको कार्यकक्षामा गएर भनिसकेपछि अहिले तत्काललाई चाहिँ त्यो रोकिएको जस्तो बुझेको छु। तर अहिले भएकोमा चाहिँ हाम्रो विद्यालयमा त्यस्तो शिक्षकहरूको अपुग जस्तो फिल भएको छैन।
अब जस्तै पूर्वाधारका कुराहरू हुन्छन् होइन, बच्चालाई यसो राम्रो ठाउँमा टोयलेट गराउने व्यवस्था हुनुपर्ने अथवा यसो स्वच्छ खानेपानीको व्यवस्था हुनुपर्ने, बस्दाखेरि यसो राम्रै कोठामा डेस्क बेन्च राम्रै भएको ठाउँमा बस्न पाउनुपर्ने भन्ने आधारभूत कुराहरू हुन्छन्। यतापट्टि हाम्रो विद्यालयको अवस्था के छ?
साह्रै यो म चाहिँ कति बेला कुरो उठाउनुहुन्छ यो भन्दै थिएँ होइन। अब भौतिक पूर्वाधारमा भन्नुहुन्छ भने एउटा 3 कोठाको बिल्डिङ 72 सालको भूकम्पले क्षति पुऱ्याएर त्यो रेड स्टिकर टाँसिएको बिल्डिङ छ। त्योदेखि बाहेक हामीसँग 6वटा कक्षा कोठा छन्। हामीसँग कक्षा क्लास सञ्चालन हुने 8वटा कक्षा कोठा चाहिने प्लस एउटा अफिस कोठा राख्दा 9वटा कोठा चाहिनेमा अहिले हामी 6वटा कक्षा कोठालाई म्यानेज गरिरहेछौँ। त्यसलाई विभिन्न पार्टिसन गरेर छुट्याएर अथवा त्यही पुरानो बिल्डिङलाई अलिकति रिपेयरिङ गरेर अत्यन्त गाह्रो तरिकाबाट सञ्चालन गरिरहेछौँ। र यो कुरो चाहिँ अब पालिकामा पनि हामीले धेरैपल्ट कुरो उठान गऱ्यौँ होइन। पालिकाले सम्भवतः 6वटा बजेट पास गरिसकेको हुनुपर्छ यो 3 वर्षको पिरियडमा हिउँदे र बर्खे गरेर। 6वटा बजेट पास गर्दा जनता बाल विकास डाँगी टोलालाई उसले अहिलेसम्म देखेको छैन। एक पैसा बजेट पनि कुनै पनि शीर्षकमा छुट्याएको छैन गौरीगञ्ज गाउँपालिकाले। अब यो शिक्षा अधिकारी अनुगमन जान नगर हो कि अथवा सरोकारवालाहरूले थाहा नपाएर हो कि, त्यो चाहिँ उहाँहरूले जान्नुहोस् होइन। र यस पछाडि चाहिँ अब आउने आर्थिक वर्षमा धेरैतिर हार गुहार गरेपछि अब पालिकाले चाहिँ नदिने नै र 6वटा बजेट पास गर्दाखेरि नपरेको अब कति 4वटा बजेट गर्ला अब 2 वर्षमा गर्दा होइन, त्यसमा कति आश गर्ने र केन्द्रबाट गरिदिनु भनेर यसो हार गुहार गरेका छौँ होइन। आशा छ अब आउने 63 के अरे 82-83 को योजनामा एउटा 4 कोठे भवन पर्छ कि भन्ने आशमा चाहिँ हामी बसेका छौँ।
त्यो एप्रोच चाहिँ गर्नु भएको छ सबै मिलेर होइन?
त्यो गरेका छौँ हामीले,
पक्कै पनि पर्नुपर्छ होइन?
पर्नुपर्ने हो।
अब यता नि जस्तै मैले अघि भने नि शौचालयको खानेपानीको व्यवस्थापनको सन्दर्भमा के छ अवस्था?
अब खानेपानीमा यो वर्क फर नेपाल भन्ने एउटा संस्था रहेछ।
हजुर
त्यो संस्थाले 3 वर्ष अगाडि गएर फिल्टर राखेर खानेपानीको व्यवस्था मिलाइदिरहेछ, त्यो निरन्तर चलेको छ। शौचालय पनि हामीसँग मेल फिमेलको अलग अलग छुट्याएर त्यो दुःख सुख जे होस् दुईवटा कोठा छन्, एउटा मेल एउटा फिमेल गरेर युरिनल प्लस शौचालयको दुईवटा भएकोले दुःख सुख त्यो चल्दैछ। त्यत्रो ठुलो समस्या देखिएको छैन खानेपानी र शौचालयमा। मात्रै विद्यार्थीहरूलाई पठन पाठनको लागि तपाईँको 3टा क्लास त हामी त 12 महिना बाहिर राख्नुपर्छ, फिल्डमा राख्नुपर्छ।
हजुर,
9वटा कोठा चाहिने ठाउँमा 6वटा छ।
6वटा छ।
अब बर्खा लागेको बेला
त्यो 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 भूकम्पले उ गरेकोमा अप्ठ्यारो भयो बसाउने कुरा भएन।
त्यहाँ त डराइ डराइ राख्नु पर्यो होइन, रेड स्टिकर टाँसेको छ, भोलि केही तलमाथि भने अर्को समस्या खडा हुन्छ। अनि र पनि अब कति बेला भूकम्प जान्छ त थाहा हुँदैन। र पनि त्यसको दुईवटा कोठा चाहिँ अहिले युज गर्दैछौँ। एउटा कोठालाई पार्टेसन गरेर जुन मूल कोठालाई बिचमा बारेर त्यहाँ 3टा अटाएका छौँ। अब यो कुरो त धेरैपल्ट धेरै ठाउँ उठान भयो होइन, अब हेरौँ
अब जस्तै यो अवस्था पक्कै पनि अब पालिका नेतृत्वले पनि सुन्ला, माथि पुर्याउने काम पनि उहाँहरूले पनि गर्नुहोला, सरहरूले पनि झकझकाउनुहुन्छ, पक्कै पनि यो त समस्या समाधान हुनैपर्छ।
होला।
त्यो जोखिमयुक्त ठाउँमा नानी बाबुहरूलाई राखेर पढाउनु भोलि प्रश्न उठ्ने कुरा हो नि, केही घटना भयो भने त त्यतिखेर अहिले सचेत भइएन भने अप्ठ्यारो हुन्छ।
राख्नु हुँदैन हो नि, गाह्रो।
अब जस्तै नि पढाइमा अलिकति गुणस्तर कायम गर्ने कुरा, राम्रो शिक्षा दीक्षा प्रदान गर्ने कुरा होइन को सन्दर्भमा चाहिँ विद्यालयमा हामीले के कस्तो ध्यान दिने गरेका छौँ, कस्तो अवस्था छ?
पढाइमा समग्रमा गौरीगञ्ज पालिकाभित्रमा त्यस्तो नराम्रो स्थिति छैन। आज 5 कक्षाको रिजल्ट गरेर आयौँ, पालिका स्तरीय भएको थियो रिजल्ट होइन। 11 जना विद्यार्थीहरू परीक्षामा सामेल थिए, त्यसमा 10 जना उत्तीर्ण भएको पठाइदियो गाउँपालिकाले।
हजुर,
11 जनामा 10 जना उत्तीर्ण पालिका स्तरीय परीक्षा उत्तीर्ण गरेका छन्। यसैबाट पनि अलिकति सिम्टम आइहाल्छ होइन। र अन्य तल्लो क्लासहरूमा पनि हामीहरू अत्यन्त मेहनत साथ हाम्रो शिक्षक साथीहरू शिक्षिका साथीहरू अत्यन्तै मेहनतका साथ खट्नु भएको छ। शैक्षिक सामग्रीहरूलाई एभाइलेबल भएको शैक्षिक सामग्रीहरूलाई प्रयोग गरेर गरिराख्नु भएको छ। तर एउटा मेन समस्या के हुँदो रहेछ भने जस्तो भाषागत कठिनाइ, जस्तो मेरो सेकेन्ड भाषा अङ्ग्रेजी हो, फर्स्ट भाषा नेपाली हो, तर हाम्रो स्कुलमा 100% बच्चाको सेकेन्ड भाषा नेपाली भएको स्थिति छ।
हो।
अब हामीलाई हाम्रो सेकेन्ड भाषा अङ्ग्रेजी बोल्न कति कठिनाइ हुन्छ, कति हामीले एक्सर्साइज गर्नुपर्छ, त्यो चाहिँ हाम्रो स्कुलको बच्चाहरूले नेपाली बोल्नलाई गर्नुपर्ने हो। त्यसले गर्दा भाषागत कठिनाइलाई र पनि हामी त्यसलाई पनि म्यानेज गरिरहेका छौँ होइन। कक्षाभित्र कम्तीमा बोलचालको भाषा चाहिँ यो नेपाली बनाऊ है भाइ बहिनी हो भनेर आफूले पनि त्यसै त्यता इन्करेज गरिरहेका छौँ। र समग्रमा अहिलेसम्म देखिएको रिजल्ट अनुसार राम्रै छ भन्नुपर्छ।
अब अहिले चाहिँ व्यवस्थापन समितिमा जनप्रतिनिधिहरूको पनि प्रतिनिधित्व हुने गरी नै छ नि अहिले होइन?
छ छ छ
अनि त्यो जनप्रतिनिधिहरू व्यवस्थापन समितिमा हुँदा र नहुँदामा केही फरक पर्दो रहेछ सर?
अब अलिकति फरक चाहिँ पर्दो रहेछ है। जस्तो जनप्रतिनिधिहरू अलिकति महत्त्वाकाङ्क्षी इनर्जेटिक त्यस्तो जनप्रतिनिधिहरू हुनुभयो भने साह्रै राम्रो पनि देखियो होइन। उहाँ यो व्यवस्थापन समितिमा आउँदाखेरि हामीले स्कुलका विषयका कुरा राख्न खुलेर राख्न पायौँ। यो समस्या छ, यो समाधान गरिदिनुपर्छ। अब हाम्रो 5 नम्बर वार्डकै सवालमा भन्नुहुन्छ भने अध्यक्ष यो दोस्रो कार्यकाल आउनु भएको छ, उहाँले विद्यालयमा आएर राम्रै रेखदेख गर्नुभएको छ। जाडोको बेला वडाभरिका बच्चाहरूलाई ट्र्याक सुट परार साल ल्याएर दिनुभयो। बेला बेला अब वडाको बजेटको क्यापेसिटी अनुसार सामान्य जे जे सहयोग गर्नुपर्ने उहाँले गरि नै राख्नु भएको छ। जे शिक्षाप्रति उहाँ सकारात्मक देखेको छु मैले।
होइन, शिक्षकहरू जस्तै यहाँहरू सबैलाई पनि अलिकति काहीँ कतै भनौँ न एउटा निश्चित दायरामा रहनुपर्ने कुरामा अथवा शिक्षा ग्रहण गर्दै गर्दाखेरि ट्र्याक बाहिर भइन्छ कि अथवा कता त्यो कहाँ जिम्मेवारी हो त्यहाँ चाहिँ फोकस हुँदैन कि भन्ने कुरामा पनि केही भनौँ न सुझावहरू पनि प्राप्त हुन्छन् होला नि।
सुझावहरू आउँछ आउँछ आउँछ, बेला बेला त्यस्ता सुझावहरू अभिभावकहरूबाट पनि आउँछन्। त्यस्तो भइ काहीँ केही भइहाल्यो भने होइन, तर अहिलेसम्म त्यस्तो समस्या क्रिएट्स भएको छैन, त्यहाँ नआओस् पनि त्यस्तो समस्याहरू। हाम्रो शिक्षक शिक्षिका साथीहरू नै पर्फेक्ट हुनुहुन्छ, उहाँहरूलाई त्यो कसैले त्यो गरिराख्नै पर्दैन, उहाँहरू आफ्नो जिम्मेवारमा पूर्ण इमान्दारीका साथ लागि पर्नु भएको छ। त्यो पनि एउटा प्लस पोइन्ट भन्ने लाग्छ मलाई, म त्यहाँको प्रभाव भएको नाताले होइन। म पनि हप्तामा तपाईँको 15-16वटा क्लास हेर्छु र सबै टिम मिलेर साथीहरूले गर्नुभएको छ।
अब हामी अन्त्यतिर अन्त्यमा चाहिँ जस्तै नि अभिभावकसँग पनि अपेक्षा होला, वडासँग पनि केही अपेक्षा होला, पालिकासँग पनि अपेक्षा होला, सरकारसँग पनि अपेक्षा होला होइन।
हजुर ठिक छ।
एउटा विद्यालयको तपाईँ नेतृत्व हो, नेतृत्वको हिसाबले तपाईँलाई के भइदिए हुन्थ्यो, कसले के गरिदिए हुन्थ्यो, यसो भएदेखि चाहिँ अझ पढाइमा गुणस्तर कायम गर्न सकिन्थ्यो, हामीमा पनि अलिकति ऊर्जा हुन्थ्यो भन्ने केही लागेको छ भने भनिदिनुहोस् न।
हजुर, अब यो चाहिँ छोटकरीमा मैले भन्दाखेरि अनुगमनको पाटो सम्बन्धित निकायबाट हप्तामा एक दिन हुनुपर्छ टिम बनाएर होइन। अब अहिले अभिभावकहरू पनि आफूले उहाँहरूको इच्छा कति बेला हुन्छ आउने हो, कम्तीमा अभिभावकहरूले पनि नबिराई प्रत्येक दिन त्यही अभिभावक आउनुपर्छ भन्ने छैन, एउटा अभिभावक एक दिन आउने, अर्को भाइ अर्को दिन, प्रत्येक दिन आउनुभयो भने हामीलाई पनि अलिकति ऊर्जा हुन्छ। प्लस पालिकाबाट पनि शिक्षा शाखाले पनि अनुगमनको पाटो चाहिँ अलिकति चुस्त र दुरुस्त रूपमा लगिदिएदेखि ए साथीहरू आउनु भएको छ, उहाँहरूबाट पनि भेट्छौँ नि त, फिडब्याक त उहाँहरूबाट पनि भेट्छौँ नि त, त्यो हुन्थ्यो र पनि अब चल्दैछ, अब यसलाई मिलाएर लानुपर्छ।
हुन्छ सर, कार्यक्रमका निमित्त आइदिनु भयो, विद्यालयको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल सर, मेरो तर्फबाट नै एफएम प्लस गौरादालाई प्रति म हार्दिक आभार व्यक्त गर्दछु सर।
जनता बाल विकास प्राथमिक विद्यालयका प्रधानाध्यापक कुमार भण्डारीसँग गरिएको यो कुराकानी सँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। अनलाइन मार्फत सुन्नुहुने महानुभावले हाम्रो पात्रो नेपाली पात्रो जहाँबाट सुन्नुभयो त्यही पनि प्रतिक्रिया जनाउन सक्नुहुने कुरा आग्रह गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।